हेलो गाइस, नमस्ते। आज चाहिँ हामी अब बेलुकाको लागि यता गुन्द्रुक भयो, आलु, यहाँले लसुन गर्दैछौँ। आलु गुन्द्रुक पकाउनको लागि यहाँ तयारी गर्दैछौँ। आलु गुन्द्रुक पकाउनलाई रेडी हुन लागेको। हाम्रो अलिकति गोलभेडा सकिया भएर यहाँ गोलभेडा लिन जानु भएको छ। भात चाहिँ यता पाकिसक्यो। आजको तरकारी चाहिँ अब त्यो आलु र गुन्द्रुक भयो। अब यहाँ अलिअलि लसुनहरू चाहिँ हेर्दै जानु होला है त। आलु गुन्द्रुक पकाउने भनेर मामुला के अरे गोलभेडा सकिया भएर लिनु पर्यो। आइपुग्नु भयो, ल्याउनु भयो गोलभेडा? कति रहेछ त गोलभेडा अहिले? किलोको 150। आपापापा, गोलभेडा 150। अनि प्याज कति? आधा किलो गोलभेडा अनि प्याज 25को प्याज, 75को गोलभेडा। त्यही भन्दा गाई चाहिँ अब यो तरकारी खान कति गाह्रो भयो। यहाँ हामी आलु गुन्द्रुक पकाउने र मैले यहाँ आलु चाहिँ ओइरिसकेको थिएँ है। गोलभेडा रहेछ र हाम्रो यहाँ मामुजीलाई लिन पठाएको। गोलभेडा त के किनेर खाइ नसक्नु रहेछ त अब। ल त गोलभेडा चाहिँ अब यो गर्नु बिस्तारै गरे नि हुन्छ, त्यहाँ गरिसकेको छ। ओ ल यहाँ हाम्रो अब यो आलुहरू पाक्दैछ। अब यहाँ गुन्द्रुक नै हाल्दैछौँ हामी है। गुन्द्रुक नै हाल्छौँ अनि एकछिन भुट्छौँ। त मामु के हो त्यो? लसुन, अदुवा त पर्दैन, लसुन मात्रै। अदुवा पर्दैन, लसुन मात्रै हो। यहाँ लसुन हालेर अब यसलाई मजाले एकछिन भुट्छौँ। अनि भुटेपछि हामी यहाँनिर अलिअलि एक सिटी लगाएर आलु र गुन्द्रुक हामी तयार गर्दैछौँ गाइजहरू। आजको चाहिँ अब यस्तै छ, हेर्दै जानु होला। अब यो बिहानको बासी भात छ साथीहरू है। बिहानको बासी भात पनि यहाँ टक्क हाल्नु पर्यो होइन। अलिअलि हालिसकेपछि हुन्छ नि त, नभए त कहाँ यसरी फाल्नु कुरा त भएन। यस्तो महँगो चामल होइन त गाइजहरू। अब यसलाई दुई तिन सिटी लगाएपछि पनि तयार हुन्छ। यता भात पनि लगभग लगभग पाक्न आँट्यो। के हुँदैछ?
होमवर्क,
के को होमवर्क हुँदैछ?
इङ्ग्लिस
इङ्ग्लिसको? कपीबाट कपीमा सारेछ त।
र रिभिजन।
ए रिभिजन गरे। ल ए भोक लागेको छैन नि? ल कति बाँकी छ खोइ?
अब अझै दुईवटा च्याप्टर क्वेसन आन्सर।
फटाफट सार्ने गर्ने के गर्ने गर्ने। मामा खान्जेलसम्म सकिसक्ने। यो पानी तात्दैछ यता हाम्रो। यता चामल ल्याएको अघि भर्खर। यता मामुदान के गर्दै हो मामुदान? हजुर भाँडा मात्दै हो। मैले ओइरेर यसो टोइलेटतिर गएको थिएँ। सिटी लागेको छ कि छैन? यो सिटी लाग्दो रहेछ। त भात पनि पाक्न आँट्यो। खै त भाँडा मात्दै भने मान्छे कता होला कता? यो स्वेटरभरि त्यो चामल बोकेको धुलो अहिले चिलाउनलाई के गरेको होला त्यस्तो? तेरी मलाई भने म रुममा सर्लक्क बोक्छ नि, ढाडै सेतो भइसक्यो। त्यही हातले त्यही बोतल त्यो त हो। त्यही पनि हामी तामा त्यहाँ मजाले भुटियो। यता गेडागुडीको रस पनि तयार भयो। अब हामी यसरी मिसाउँछौँ। कुकर यहाँ खनाएर बाँकी छन् छैनन् छ त छैन। नभएपछि अब के गर्छौँ भने गाइजहरू, यसो गरिसकेपछि हामी अब यहाँ मजाले यसरी छड्काउँछौँ होइन। यसरी छड्काइसकेपछि गाइस एकहोरो पाक्यो पनि होइन, मजाले खानको लागि पनि बिस्तारै एकछिन छड्केपछि आलु तामाको तरकारी हाम्रो रेडी भयो हुँदैछ। गाइसहरू हाम्रो गुन्द्रुक पनि पाक्यो होला, हेर्दै जाउँ है त कस्तो भएछ गुन्द्रुक। गुन्द्रुक पाको, गुन्द्रुकमा झोल त हाल्नु पर्यो होइन त गाइजहरू। यति झोल चाहिँ गुन्द्रुकमा हालेपछि, यति झोल हालेपछि मजाले आजको लागि चाहिँ सप्राक सप्राक गुन्द्रुक र भात, पिरो पिरो अमिलो अमिलो गुन्द्रुक र भात खाइन्छ। अब लगभग लगभग यसलाई उम्लेपछि तयार हुन्छ है त गाइजहरू। ए हाम्रा यो मामदान कता गायब हो? म चाहिँ यो चिसोमा कहाँ गयो मामदान भनेर खोज्दै माथि कौसीदेखि तल कौसीसम्म सबैतिर खोज्दै खोज्दै हिँडेको। यहाँ गुन्द्रुक पाकिसक्यो। अब भोक लागे जस्तो भयो, त्यो फुरुन्दाना खाएको त पेटै ग्यास्ट्रिक भए जस्तो भयो कि के भयो। तातो तातो गुन्द्रुक र झोल भात खाऊँ भनेको झन् मामुदान त कता गायब गायब। ल प्याज खाँदौँ मामुदान, प्याज खाँदौँ, प्याज खाऊँ। यहाँ हामीलाई चाहिँ गुन्द्रुक र उ भयो। यहाँ अलिकति बाबुलाई चाहिँ यहाँ छुट्टै तरकारी छ पनिरको। हामी चाहिँ गुन्द्रुक र भात खान्छौँ। बाबुलाई चाहिँ यहाँ पनिरको तरकारी छ। गाइस गाइसहरू बच्चाहरूलाई यस्तो जाडोमा के पिरो अमिलो यस्तो दिने कुरा नि भएन।
अब बाबुलाई चाहिँ पनिरको तरकारी छ, यही नै हो टाकाटुक्का। पुग्छ नि बाबुलाई यति भए? हजुर पुग्छ नि, त्यही त। ए के सलादको तयारी हुँदैछ मामदान? सलाद त खानुपर्छ, प्याज चाहिँ शीतल शीतल नै हुन्छ अरे प्याज खायो भने भन्छन्। अब यहाँ गुन्द्रुक पनि लगभग लगभग छड्क्यो होला। औ ल गुन्द्रुक पनि छड्किनु सुरु भयो है त गाइजहरू। अब गुन्द्रुक पनि छड्क्यो, गुन्द्रुक पनि छड्क्यो। अब हामी एकछिनमा भात खान सुरु गर्छौँ। अब यहाँ भात सेलाउन लोक गरिसकेको छ, बिस्तारै बिस्तारै खाने हो। कता हजुर माम खान?
माम खाना।
अनि त्यत्रो खाजा खाएर पनि पुगेन?
हजुर
त्यत्रो खाजा खाएर पनि पुगेन? अनि किन माम खाने त? पै पै कति माम खानु पर्ने हो? ल ल हातौँ हातौँ कहाँ सिधै त्यो थाल भाषातिर पुग्यो अब।
हेरेको।
के हेरेको? के हेरेको? खै खै त्यो गालातिर केले कोर्या फेरि त्यो?
हजुर
त्यो गालाभरि इन्ट्र उला जस्तो लागेको थियो यहाँ।
हो।
अनि त्यस्तो त्यो ल त्यही खाउँ। बाबुलाई त्यही छ, त्यहाँ पनिरको तरकारी छ, हामीलाई चाहिँ गुन्द्रुक छ। हात धुौँ मजाले, अनि ऊ त्यहीँ छ, तरकारी त्यहीँ छ, हाल्दै खाऊँ, हपागप खाउँ। हामीलाई चाहिँ यहाँ गुन्द्रुकको तरकारी छ, गान्द्रुक छ, गुन्द्रुक। भात त पसिसक्यो मामा? हजुर ए पसिसक्यो।
पस्की।
यो उ गरेर ल्याएर त ल पाकिहाल्छ। गपागप खाउँ, गपागप खाउँ, त्यहीँ हालौँ। यति हो तरकारी, यसैले पुऱ्याउँ। योभन्दा नो धेरै तरकारी सर्लक्क हालौँ खाऊँ। पनिरको तरकारी चाहिँ यति नै हो। अचार यो छ, यो हालेर खाउँ। अनि हामीलाई चाहिँ गुन्द्रुक, आलु गुन्द्रुक खाइन्छ त मान्दैन, त्यसले हामीलाई चाहिँ। अनि अचार थियो त खोइ त,
छ यहाँ छ।
अनि अर्को प्लेटमा थियो नि।
तलको प्लेट थियो।
है त्यो सोरसार गर्दाखेरि दुई तिन गाँस भात पनि बढी जान्थ्यो खनाको माझेको। ओहो ल गाइजहरू, हाम्रो आलु गुन्द्रुकको हेर्नुहोस् त, उहाँ गुन्द्रुकको के भन्छ र त्यसलाई, लाम्टै हाले त मामुले। ल हाम्रो आजको चाहिँ अब यस्तै हो। बिहानको अचार छ अलिकति, अलिकति बिहानको अचार छ गाइजहरू। बिहानको अचार अलिकति छ, अलिकति गुन्द्रुक आलु भयो, भात भयो, यतापट्टि प्याज भयो, सलाद सहितको आजको हाम्रो तरकारी बेलुकाको खाना चाहिँ यही नै छ। र गाइजहरू बिस्तारै बिस्तारै अब हामी खान सुरु गर्छौँ। हजुर त्यो म खाँदिनँ त्यो, बरु मुला खाने हो र? मुला के खानु है?
खाने खाने हो।
सबैजना खाने हो मुला?
म खाँदिनँ, हजुर खाँदिनँ।
ल काट्नु त एउटा खाइदिउँ मुला, के छ त बारीमै फले मुला त। अनि बाबुलाई पर्दैन, बेलुका चिसो हुन्छ। त्यो मुला नि एउटा काटौँ न त खाइदिउँ। अलिक सानो सानो कुन छ त्यसो हो, त्यो एउटा भए पनि पुग्छ। कोही नखाने भए त मलाई त्यो एउटा भए पनि पुग्छ। पखाले हुन्छ नि कोही नखाने भए त। तास्नु लाग्यो, ठिक छ। ल गाइजहरू हाम्रो चाहिँ आजको यस्तै छ। ल है, यति दिनसम्म भ्लग हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। पछाडि एउटा क्युआर कोड आउँछ, सकिन्छ भने अलिअलि हेल्प पनि गरिदिनु होला। हस् त धन्यवाद, नमस्ते, bye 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 bye.